आदरणीय दर्शकवृन्द नमस्कार। म देवीलाल बराल यहाँहरू सामु उपस्थित भएको छु। पोखरा न्युजको कार्यक्रम कृषि कर्ममा यहाँलाई स्वागत गर्दछु। यस कार्यक्रममा समस्त कृषि क्षेत्रमा भएका समस्या, समाधान, प्रगति बारेमा हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कार्यालय कास्कीको कार्यक्रम तथा गतिविधिहरूबारे चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ कृषि अधिकृत अजय अधिकारी सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर आउनुहोस्।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
व्यस्त हुनुहुन्छ?
व्यस्त अब अलिअलि, खासै धेरै त भएन तैपनि।
प्रधानमन्त्री कृषि आधुनिकीकरण यो कहिलेदेखि स्थापना भयो र यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको के हो, यो बारे यसो बताइदिनुहोस् न।
यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्नाले विगत आर्थिक वर्ष 2073-74 सालदेखि देशव्यापी रूपमा कृषितर्फको विभिन्न प्राथमिकता प्राप्त बालीमा व्यावसायिक कृषिलाई जोड दिनको लागि यो स्वदेशी सोच स्वदेशी लगानी भनेर सुरु गरिएको परियोजना हो। नेपाल सरकारको आफ्नै लगानीमा सुरु गरिएको परियोजना हो।
हजुर।
सुरुको वर्षमा 7वटा सुपर जोन भनेर आएको थियो। मैले पहिला चाहिँ यो परियोजनाको सम्भागहरू के के छन् भन्ने बारेमा थोरै बताउँछु।
हजुर।
यसमा 4वटा सम्भागहरू छन्। एउटा पकेट, साना व्यावसायिक केन्द्र भन्छ, उत्पादन केन्द्र, त्यो भनेको पकेट जुन चाहिँ 200 रोपनी अथवा 10 हेक्टर क्षेत्रफलमा एउटै बाली अथवा चाहिँ तरकारी भए तरकारी, फलफुल, अन्नहरू यसरी लगाएको क्षेत्रफल छ भने त्यसलाई चाहिँ हामीले पकेटको रूपमा विकास गर्ने भनेर त्यसलाई चाहिँ विभिन्न प्याकेजका क्रियाकलापहरू जसले गर्दा उत्पादन बढी हुन्छ भन्ने किसिमका गतिविधिहरू सञ्चालन गर्नको लागि कार्यक्रम सञ्चालन गरिएको थियो।
हजुर। हजुर।
र त्यसै गरी दोस्रो यसको भाग भनेको सम्भाग भनेको ब्लक कार्यक्रम भन्ने थियो। ब्लक भन्नाले चाहिँ व्यावसायिक उत्पादन कार्यक्रम, जस अन्तर्गत चाहिँ 100 हेक्टर क्षेत्रफलको चाहिँ एउटै किसिमको बालीको उत्पादन छ भने त्यसलाई ब्लक कार्यक्रम थियो भने, त्यसै गरी 500 हेक्टर क्षेत्रफलमा सञ्चालन हुने कार्यक्रमलाई चाहिँ हामीले जोन विकास कार्यक्रम भनेर कुरा गर्थ्यौँ भने अब अहिले हामी यो कास्कीमा चाहिँ 2073-74 सालबाटै यो सुपर जोन विकास कार्यक्रम भनेर हामीले कार्यक्रम सुरु गरेका छौँ।
हजुर। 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 हजुर।
यो भनेको चाहिँ 1000 हेक्टर क्षेत्रफल अथवा 20,000 रोपनीमा एउटै किसिमको बाली भनेको तरकारी, हामी यो पोखरामा चाहिँ तरकारी बालीको क्षेत्र उत्पादन बढाएर यो फेरि पोखरा चाहिँ अलिकति तरकारीको खपत राम्रो हुने, अलिकति उत्पादन कम भएको क्षेत्र थियो, यसलाई अलिकति बढावा दिनु पर्यो भन्ने हिसाबमा यहाँ चाहिँ सञ्चालन भएको अवस्था हो। र यो पहिलो वर्षमा चाहिँ 7वटा सुपर जोन भनेर अघि मैले भने, यो 7वटा सुपर जोनहरू सञ्चालनमा थियो।
हजुर।
जस्तै झापामा धानको सुपर जोन भनेर थियो, अनि 2 नम्बर प्रदेशमा 12 जिल्लामा माछाको सुपर जोन थियो, त्यहाँ चाहिँ माछाको ठुल्ठुला पोखरीहरू बनाउने अनि त्यस्तै गरेर त्यसलाई चाहिँ वृद्धि गर्ने थियो भने 3 नम्बर प्रदेशको काभ्रेमा आलुको सुपर जोन थियो, त्यहाँ चाहिँ आलुको विभिन्न क्रियाकलाप सञ्चालन भयो।
हजुर। हजुर। हजुर।
त्यस्तै गरेर यो 4 नम्बर अथवा चाहिँ अब हाल गण्डकी प्रदेशमा तरकारीको सुपर जोन रह्यो। त्यस्तै 5 नम्बरमा दाङमा मकैको सुपर जोन थियो।
हजुर।
त्यस्तै गरी 6 नम्बरको जुम्लामा चाहिँ स्याउको सुपर जोन, त्यस्तै गरेर कैलाली 7 नम्बर अहिले सुदूरपश्चिम भयो, त्यसमा चाहिँ गहुँको सुपर जोन भनेर एउटै किसिमको बाली ठुलो बृहत व्यावसायिक उत्पादन र औद्योगिक पनि भनेको औद्योगिकमा जाने चाहिँ हामी अझै तरकारीको हिसाबमा चाहिँ गइसकेका छैनौँ।
हजुर। हजुर।
जस्तो गहुँको धानको भनेर चाहिँ उद्योग गरेर चिउरा बनाउनेदेखि लिएर आटा पिठोहरू बनाउने लेखेर प्रशोधनका आलुको पनि हामी धेरै चाहिँ प्रशोधनका कामहरू गरेका छौँ। तर यो तरकारीमा चाहिँ उत्पादन ताजा तरकारी नै बढी बिक्री भएर चाहिँ किसानले अलिक बढी मूल्य पाउने हुँदाखेरि चाहिँ अझै चाहिँ प्रशोधनमा हामी गइसकेको अवस्था चाहिँ अझै छैन।
हजुर।
र यो तरकारी सुपर जोन जुन 73-74 साल जुन आर्थिक वर्षबाट सुरु भयो, अहिले चाहिँ हामी 4 वर्ष सञ्चालन गरिसकेका छौँ।
हजुर।
यो 4 वर्षको दौरानमा हामीले कस्ता किसिमको कार्यक्रमहरू सञ्चालन भएको थियो भन्दाखेरि एउटा
मतलब यो 3 वर्ष पुरा पुगेर अहिले 4मा सुरु छ कि 4 पुगेर 5मा सुरु छ?
यो त चारै भइसक्यो नि, भयो पाँचौँमा।
4 पुरा भइसक्यो, अहिले हामी 5मा छौँ।
हजुर, पाँचौँमा भनेको पहिला वर्षका क्रियाकलापहरू कस्ता थियो भने कृषिमा आधुनिकीकरण कसरी आधुनिकीकरण हुन्छ भन्दाखेरि चाहिँ पहिला कुरा भूमिको वैज्ञानिक उपयोग हुनु पर्यो, त्यस्तै गरेर प्रविधिको चाहिँ अवलम्बन गर्नु पर्यो।
हजुर हजुर
जस्तो भूमिको वैज्ञानिक उपयोग भन्नाले अब जग्गाको चक्लाबन्दी गर्ने हो कि समूह सहकारीमा आधारित भएर खेती गर्ने हो कि होइन, चक्लाबन्दी गरेर चाहिँ ठुलो जग्गा एकै ठाउँ बनाएर एउटै किसिमको बाली भएपछि भोलि मेसिनहरू प्रयोग गर्न सजिलो हुने।
हजुर
नत्र हाम्रो यो पहाडको चाहिँ भूभागमा के हुन्छ भन्दाखेरि गरा सानो सानो हुन्छ, एउटा सानो मिनी टिल्ला लग्यो भने त्यही एक लाइन मात्रै जोत्ने खाले पनि हुन्छ। अनि त्यसलाई चाहिँ अब फेरि धेरै उँचो ठाउँहरू छ, अलिकति सतह नमिलेको छ भने त फेरि गएर चक्लाबन्दी मात्रै गर्छु भनेर चाहिँ गर्न मिलेन।
हजुर
त्यस्तो ठाउँमा के अरे एउटै किसिमको बाली चाहिँ लगाउने, तर जग्गा समाएर एउटै 8 7 किला चाहिँ नमिचिने गरेर त्यसलाई जस्ताको जस्तै राखेर पनि खेती एउटै किसिमको खेती गरेर पनि गर्न सकिने भयो। अब यही सन्दर्भमा हामीले सुरुमा क्रियाकलापहरू गर्दाखेरि मेसिनरी औजारहरू उपकरणहरू चाहिँ अनुदानमा कार्यक्रमहरू वितरण गर्ने थियो। त्यस्तै गरेर कस्टम हायरिङ सेन्टर भन्ने चाहिँ कार्यक्रम सुरु भएको थियो।
हजुर
कस्टम हायरिङ सेन्टर भन्नाले चाहिँ कस्तो क्रियाकलाप हो भने मेसिनहरू चाहिँ एउटा पसलमा अथवा एउटा समूह सहकारी अथवा उद्यमीले चाहिँ सबै खरिद गरेर राख्ने अनि त्यो भाडामा दिएर सञ्चालन गर्ने।
हजुर।
यो क्रियाकलापहरू अलि ठुलो भूभाग भएको ठाउँ मधेसमा तराईमा चाहिँ अलिक सजिलो हुने रहेछ। पहाडमा हामीले हेर्दाखेरि चाहिँ के भेट्टायौँ भन्दाखेरि जोत्ने चाहिँ साना साना सामग्रीहरू चाहिने रहेछ। अब कस्टम हायरिङ सेन्टर बनायो भने बिरौटामा होला अथवा चाहिँ रत्नचोकमा होला, यतातिर मात्रै हुँदाखेरि चाहिँ त्यो चाहिने ठाउँ पुर्याउन चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ, किनभने सानो मेसिन त्यसको इफिसियन्सी जुन अलिक कम हुँदो रहेछ।
अप्ठ्यारो हजुर हजुर
त्यही भएर चाहिँ अहिले साना मेसिनरीहरू मात्रै वितरण गर्ने क्रियाकलापहरू पनि गरेका छौँ। त्यस्तै गरेर पहिला पोस्ट हार्भेस्ट सेन्टर भन्ने क्रियाकलाप थियो। त्यो भने चाहिँ जस्तो कोल्ड रुमहरू बनाउने, अब तरकारी चाहिँ आज के खरिद गरेर ल्याइयो अथवा उत्पादन गरियो तुरुन्तै बिक्री गर्न सकिने, ताजामा बिक्री भएन भने एक दुई दिनलाई चाहिँ 5-7 दिनलाई चाहिँ त्यसको चाहिँ कम तापक्रममा राखेर बनाउने भन्ने भयो।
हजुर
त्यस्तै गरेर सङ्कलन केन्द्रहरू निर्माण गर्ने क्रियाकलापहरू, यस्ता क्रियाकलापहरू सञ्चालन भएका थिए। र त्यस्तै गरेर अर्को अलिक प्रविधिमा आधारित हुने गरेर अनि प्लास्टिक हाइटेक भनेर अलिकति चाहिँ भेन्टिलेसन भएका ठुला ठुला चाहिँ हाइटेक तरकारीका टनेलहरू पनि बने। त्योभन्दा हामीले धेरै जसो पहिला चाहिँ बाँसका टनेलहरू बन्ने अवस्था थियो।
हजुर
अहिले चाहिँ अलिकति प्रविधिमा सहज तरिकाले अगाडि जानुपर्छ भन्ने हिसाबमा त्यसरी गएको अवस्था हो। र त्यस्तै गरेर हाम्रो साना सिँचाइका क्रियाकलापहरू, किन भन्दाखेरि हाम्रो धेरै जसो खेतीहरू चाहिँ आकाशे पानीको भरमा गर्ने, पानीको सङ्कलन गर्ने व्यवस्थाहरू नभएको त्यस्तो अवस्था थियो।
हजुर
अनि कति ठाउँमा चाहिँ सिँचाइको अवस्था पनि नभएको, कोहीको चाहिँ आकाशको पानी सङ्कलन गरेर गर्नेहरू हुन्थ्यो। अनि अहिले चाहिँ हामीले बिस्तारै बिस्तारै साना सिँचाइका क्रियाकलापहरू सञ्चालन गरेर त्यसमा कृषकहरूलाई पानीको सुविधा, सिँचाइ अब चाहिँ उत्पादनलाई के चाहिन्छ भन्दाखेरि मल जल तुरन्त चाहियो, त्यस्तै गरेर रोग किरा लाग्यो भने संरक्षण चाहियो।
हजुर
त्यो तिनवटा कुरा र उपयुक्त जातको छनौट गरेर ठाउँको चाहिँ अवस्था हेरेर जातको छनौट गर्ने, अनि मलजलको चाहिँ राम्रो चाहिँ व्यवस्था गर्न सकियो भने त उत्पादन बढ्छ अनि किसानले फाइदा पाउँछ।
हजुर
भनेपछि अब कहाँनिर चाहिँ पुगेको छ भने नयाँ जातहरू पनि विकसित हुँदै गएका छन्।
हजुर
कोही कति जातहरू यहीँ पनि बनेका छन्, कति चाहिँ आयातित खरिद गरेर विदेशबाट आयात गरेर आएका पनि छन्, तिनीहरूको पनि समुचित प्रयोग गर्ने। त्यस्तै गरेर मलजलको व्यवस्था भनेको अब प्राङ्गारिक मल उत्पादन कार्यक्रममा पनि पहिला अनुदानमा चाहिँ थियो। अहिले चाहिँ अलिकति त्यो मलहरू चाहिँ कृषकहरूले चाहिँ आफ्नै घरमा सुधार गर्दाखेरि पनि हुन्छ भन्ने हिसाबमा कतिमा चाहिँ अहिले भकार सुधारका कार्यक्रमहरू पनि सञ्चालन गरेका थियौँ, जसले गर्दाखेरि चाहिँ गौतहरू कलेक्सन गर्ने, भकार सुधार गरेपछि अनि त्यसलाई चाहिँ पानीमा मिलाएर विषादीको रूपमा अथवा अरू चाहिँ केही चाहिँ जडीबुटीजन्य विषादीहरूसित मिसाएर प्रयोग गर्ने, अनि त्यसरी त्यो क्रियाकलापहरूलाई हामी सँगसँगै पनि लगाएका थियौँ।
हजुर हजुर
प्राङ्गारिक मलको कारखाना पनि स्थापना गर्ने, त्यस्तै गरेर चाहिँ भगार सुधारका क्रियाकलापहरू गरेर अनि जैविक तरिकाले अथवा चाहिँ जडीबुटीजन्य मिश्रणहरू तयार गरेर आइपिएम प्रविधिलाई पनि अलिकति प्रोत्साहन गर्ने क्रियाकलापहरू हामी अगाडि बढिरहेको अवस्था थियो।
हजुर हजुर
त्यस्तै गरेर साना सिँचाइको कार्यक्रम अन्तर्गत चाहिँ हामीले कति ठाउँमा कुलोहरू बनाउनलाई चाहिँ अनुदान दिने, चाहिँ समूह सहकारी उद्यमीहरूलाई, अनि त्यो सिँचाइको क्रियाकलापहरूमा जस्तो कतिले चाहिँ ट्युबवेलहरू खन्नु भएको छ अनि मोटरहरू फिट गरेर अनि सिँचाइ दिनुभएको छ।
हजुर हजुर
अब कतिले चाहिँ थोपा सिँचाइ सेटहरू जडान गरेर अब एकैचोटिमा चाहिँ सबै प्लटहरूमै अलिकति सिँचाइ दिन सक्ने, नत्र सिँचाइलाई पनि धेरै म्यान पावर लाग्छ, खर्च हुन्छ, झन्झटिलो हुन्छ होइन।
हजुर
भनेपछि थप सिँचाइ प्रविधि।
हजुर
त्यस्तै गरेर मल्चिङ अहिले चाहिँ अलिकति मैले चाहिँ यो यहाँ म पोखरा आएको चाहिँ एक महिना जति भयो, यसो हेर्दै जाँदाखेरि चाहिँ अनि यस्तो धेरै पानी परेको, झारपात बढी आएर चाहिँ किसानलाई गोडमेल गर्न एकदम अप्ठ्यारो भएको अवस्था थियो।
हजुर हजुर
त्यहाँ हेर्न जाँदाखेरि चाहिँ जहाँ चाहिँ अलि मल्चिङ छ, प्लास्टिकहरू छ लगाएको छ, तयार जग्गा तयारी गर्नुभएको छ, त्यो ठाउँमा चाहिँ खेती पनि राम्रो भएर देखिन्छ। अनि कति ठाउँमा यो बिरुवा नर्सरीहरू जमाउने त्यस्तो गर्ने ठाउँमा चाहिँ कम्तीमा साधारण प्लास्टिकबाटै चाहिँ कम्तीमा एउटा प्लास्टिक घर छ भने त्यो मान्छेले चाहिँ बिरुवाहरू राम्रोसँग उत्पादन गरेर सार्न सकेको अवस्था छ।
हजुर हजुर
अहिलेको जस्तो झरी परेर चाहिँ खुल्ला ठाउँमा चाहिँ बिरुवा उमारेर त्यसलाई चाहिँ हुर्काएर फेरि लगेर सारेर उत्पादन दिनलाई एकदम गाह्रो अवस्था छ।
हजुर।
भनेपछि अहिले हामीले हेर्दाखेरि के देखिरहेछौँ भन्दाखेरि साना सिँचाइको क्रियाकलाप, त्यस्तै गरेर प्लास्टिक टनेलका क्रियाकलाप भए, त्यस्तै गरेर हामीले जुन कस्टम हायरिङ भनेर पहिला सुरु गऱ्यौँ, तर हाम्रो यहाँ चाहिँ त्यति साह्रो अलिक सहज भएन भन्ने कुरा मैले अघि नै भनिसकेँ। साना मेसिनरीको कुरा, यस्ता कुराहरूमा हामी जोड दिँदै आइरहेको अवस्था थियो भने अहिलेकै सालबाट यो हामीले चाहिँ केही कार्यक्रमहरू अलि फरक ढङ्गले सञ्चालन गर्नु पर्यो भन्ने हिसाबमा हाम्रो यो कार्यविधि अथवा चाहिँ
जस्तो अहिले अब यो 77 78 भन्नु पऱ्यो होइन, यो 77 78मा चाहिँ तरकारी सुपर्जनका कार्यक्रम अथवा नीतिहरू अहिले के के छन् त सर, यो बताइदिनु न।
हजुर 77 78 हजुर। अहिले हाम्रो यो कार्यक्रम चाहिँ अब यो परियोजना कार्यान्वयन इकाइ कास्कीले अहिले चाहिँ एउटा परियोजना कार्यान्वयन इकाइ अरू जिल्लाहरूमा जस्तै गरेर एउटा किसानसँग सँगसँगै जाने क्रियाकलापहरू पनि एउटा गर्दैछ। अर्को चाहिँ प्रदेश समन्वय इकाइको रूपमा जुन चाहिँ प्रदेश इकाइहरूसँग जिल्ला जस्तै जिल्लास्थित कृषि ज्ञान केन्द्रहरू, त्यस्तै गरेर चाहिँ कृषि के अरे भेटनरी अस्पताल तथा पशु विज्ञान केन्द्रसित पनि समन्वय गरेर केही क्रियाकलापहरू सञ्चालन गर्नको लागि चाहिँ होइन हामीले चाहिँ जस्तो कामहरू गर्ने तयारी छ।
हजुर हजुर
अहिले चाहिँ हामीले अलिकति दुई किसिमको काम मैले कुरा गरिहालेँ।
हजुर
एउटा जुन जो परियोजना कार्यान्वयन इकाइले प्रदेश समन्वय इकाइले गर्नुपर्ने कामहरू जस्तो चाहिँ हामीले जोनहरू ब्लकहरू निर्माण गर्दाखेरि चाहिँ त्यो क्षेत्र विस्तार, सुपर जोनको क्षेत्र विस्तार गर्दाखेरिलाई चाहिँ हामीले नयाँ बनाउनलाई पनि त्यही समिति एउटा बनेको छ।
हजुर हजुर
त्यो समितिले स्थलगत अध्ययन गरेर अनि कुन किसिमका चाहिँ क्रियाकलापहरूको लागि चाहिँ त्यो ठाउँ उपयुक्त छ, कुन खेतीको लागि भनेर त्यो चाहिँ स्थलगत अध्ययन गरेर त्यसलाई चाहिँ नयाँ बनाउने तरिकाले सिफारिस गरेर चाहिँ परियोजना व्यवस्थापन इकाइ जुन खुमलटारमा छ अहिले हाम्रो हेड अफिसमा, त्यो मार्फत फेरि कृषि मन्त्रीज्यूको अध्यक्षतामा बस्ने समितिले पास गरेर नयाँ जोन सुपर जोनहरू बनाउनलाई पनि सिफारिस गरेर पठाउने काम पनि गर्छ एउटा।
हजुर।
त्यस्तै गरेर अरू ज्ञान केन्द्रहरूसित, भेटनरी अस्पतालहरूसित समन्वय गर्ने क्रियाकलापहरू पनि गर्छ। अनि हामीले प्रगति समीक्षा गोष्ठीहरू, त्यस्तै गरेर योजना तर्जुमाका गोष्ठीहरू पनि यहीँ सञ्चालन गर्छौँ। त्यस्तै गरेर अहिले हाम्रो क्रियाकलापहरूमा के थपिएको छ भने अब चाहिँ मैले परियोजना कार्यान्वयन जिल्ला स्तरका क्रियाकलापहरू पनि हामीले धेरै सञ्चालन गर्छौँ, जस्तै तालिमका गोष्ठीका, जस्तै अहिले हाम्रो चाहिँ बिमाको एकदम आवश्यक छ।
हजुर
अब धेरै किसानहरू चाहिँ बिमा नगरे भएर चाहिँ जुन आफ्नो क्षति भएको छ त्यो लिन सक्नु भएन।
हजुर हजुर हजुर
बिमाको चाहिँ अभिकर्ता तालिमहरू सञ्चालन प्रत्येक वडामा चाहिँ बिमा अभिकर्ताका चाहिँ कम्तीमा एक दुईजना चाहिँ हुनुभयो भने कम्तीमा अहिले चाहिँ के भइरहेछ भन्दाखेरि बिमा त गर्नुहुन्थ्यो, कसले गरिदिन्छ, किन भन्दा अरू ठाउँमा चाहिँ बिमा गर्नलाई बिमा कम्पनीहरू दौडेर पुग्नुहुन्छ।
पुग्नुहुन्छ,
अब कृषिमा अलिकति लगानी कम हुन्छ, त्यसको चाहिँ अब प्रिमियम पनि कम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू पनि त्यति जान रुचाइरहेको अवस्था छैन।
कम हुन्छ, छैन।
तैपनि अब कृषि बिमा कम्पनीहरूसँग समन्वय गर्दै हामीले बिमा सहजकर्ताहरू पनि तयार गर्ने र उहाँहरू मार्फत स्थानीय तहमै बिमाको सहजकर्ता भयो भने पहिला पहिला चाहिँ एउटा दुईजनाले चाहिँ जिल्ला स्तरमै सहजकर्ताको रूपमा काम गरेर दुई चारजना बिमा गर्नुभएको छ, दायी भुक्तानी भइरहेछ भने अब चाहिँ हरेक क्रियाकलापलाई चाहिँ बिमामा जोड्नु पऱ्यो। किसानहरू चाहिँ कहिले असिनाले मार पर्नु भएको छ, कहिले खडेरीले मार पर्नु भएको छ, कहिले अतिवृष्टि, अझ अनावृष्टि, धेरै पानी पर्दैन पनि अहिले तरकारी म चाहिँ धेरै फिल्म हेर्न गएँ, धेरै चाहिँ क्षति नोक्सानी भइरहेछ, कम्तीमा बिमा गर्नुभएको भए पाउनुहुन्थ्यो भनेको बिमा त गरेकै छैन भनेर भन्नुहुन्छ।
हजुर हो हजुर हजुर
भनेपछि अब यस्ता क्रियाकलापहरूलाई पनि हामी जोड्ने भनेर गइरहेछौँ। त्यस्तै गरेर हामीले समन्वयमै जस्तो गाउँपालिका अथवा महानगर होइन, अनि त्यस्तै गरेर जिल्ला समन्वय समिति उहाँहरूसँग नै हामीले समन्वय गरेर कार्यक्रमहरूको डुप्लिकेसन नहोस् भनेर चाहिँ कृषि तथ्याङ्कहरू लिने क्रियाकलाप भयो।
हजुर हजुर हजुर
कार्यक्रमलाई चाहिँ दोहोरो बन्न नपर्ने गरेर चाहिँ क्रियाकलापहरू गर्ने। अहिले त्यस्तै हरेक समितिहरू जुन चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जुन परियोजना कार्यान्वयन इकाइले बनाउने समितिहरू, त्यस्तै गरेर पकेट ब्लक सञ्चालन गर्दा गरिने समितिहरूमा अहिले चाहिँ परियोजना कार्यान्वयन इकाइलाई के पनि जिम्मा दिएको छ भने यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत आएका कार्यक्रमहरूलाई चाहिँ समन्वय गरेर त्यो समितिमा चाहिँ कृषि ज्ञान केन्द्र पनि हुनुपर्ने, यता परियोजना कार्यान्वयन इकाइ हुनुपर्ने, भनेपछि कम्तीमा दोहोरोपना नगरोस्, काम गर्न सजिलो होस् र रिपोर्टिङ पनि राम्रो होस् भने त्यसरी पनि कार्यक्रम अगाडि बढाउने चरणमा हामी पुगिरहेछौँ। त्यस्तै गरेर यो चाहिँ सफ्टवेयरका क्रियाकलापहरू भए जुन चाहिँ हामीले कसरी क्रियाकलापहरू गर्छौँ भन्ने कुराहरू जोडियो।
हजुर हजुर हजुर।
अब अहिले चाहिँ हामी
जस्तो अहिले चाहिँ एउटा हजुरहरूले कार्यक्रमको बारेमा सूचना प्रकाशित गर्नुभयो नि यो 77-78 को लागि, यसमा के के समावेश गरिएका होला छन्?
हजुर हजुर यसमा चाहिँ हामीले यो आर्थिक वर्ष 77-78मा हामीले समावेश गरेका कार्यक्रमहरू जस्तो स्थानीय तहको लागतमा बिउ स्रोत केन्द्र स्थापना गर्ने भन्ने हाम्रो एउटा कार्यक्रम छ, जुन चाहिँ स्थानीय तहको सहभागिता हुनुपर्यो, जसमा चाहिँ जुन चाहिँ पूर्वाधार सम्बन्धी काम भयो त्यही भएर 85% अनुदान हुने भयो होइन।
हजुर हजुर हजुर
अब त्यो चाहिँ एउटा निर्माण गर्ने हाम्रो चाहिँ सोचाइ छ। अब भएसम्म हामीले चाहिँ तरकारी सुपर्जन क्षेत्रभित्रै अब यो जिल्ला स्तरकै कार्यक्रम हो होइन, त्यहाँ भएन गर्न सकिएन भने यही कास्की जिल्लाको अन्य ठाउँमा पनि हामीले बिउ प्रशोधन गर्ने खाले क्रियाकलापहरूलाई जोड्न सकियो होइन।
हजुर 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 हजुर
अब त्यस्तै गरेर हामीले स्रोत केन्द्र स्थापना, नर्सरी सुदृढीकरणका क्रियाकलापहरू जस्तो चाहिँ अहिले भर्खर मैले भने धेरैको चाहिँ नर्सरी गर्नुभएको हुन्न, एक एक चाहिँ 10 ग्रामको बिउ लगाएर चाहिँ रोप्नु भएको हुन्छ, अनि सबै चाहिँ पानीले बिगारेपछि अलिकति सुविधा सम्पन्न खाले चाहिँ तरिकाले राम्रो तरिकाले चाहिँ नर्सरी गर्ने अनि अरूले भन्दा अलिकति सस्तोमा दिन सक्ने नर्सरीहरू यदि कोही बनाउन इच्छुक हुनुहुन्छ भने उहाँलाई हामीले चाहिँ प्रस्ताव आह्वान गर्न भनिरहेका छौँ, जुन चाहिँ कार्तिकको चाहिँ 6 गतेसम्मलाई चाहिँ अन्तिम म्याद राखिएको छ।
हजुर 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 हजुर
तर 6 गते भनेर अन्तिमै दिन कुर्नु पर्दैन, अगाडि आउनुभयो भने के के कागजपत्र पुगेको छैन हामीले हेरिदिन पनि सकिन्छ।
अगाडि हजुर हजुर
अब हामीसित चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि जस्तो एउटा सुपर जोन सञ्चालक समिति भनेर चाहिँ पहिला गठन भएको थियो, अहिले त्यसैलाई चाहिँ सुपर जोन समन्वय सञ्चालन तथा समन्वय समिति भनेर अहिले चाहिँ यो हाम्रो नयाँ कार्यविधिले चाहिँ नाम संशोधन गरेको छ।
हजुर हजुर
त्यो समन्वय समितिले चाहिँ आफ्नो आफ्नो सबै इलाकाको जस्तो यता चाहिँ कास्कीकोटतिरबाट हुनुहुन्छ, हेम्जातिरबाट हुनुहुन्छ, भेग मिलाएर 9 जनाको जुन समिति छ उहाँहरूसँग चाहिँ हामीले सम्पर्क कृषकहरूलाई उहाँहरू आफ्नो आफ्नो इलाकामा पर्ने अनुसार समन्वय गरेर पनि गर्न सक्नुहुन्छ, हाम्रो कार्यालयको सम्पर्क नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुन्छ होइन।
भेग मिलाएर हजुर
यी कुराहरूलाई गरेर जान सकिनेछ।
हजुर
अब मैले के जोड्न खोजिरहेको थिएँ भने अर्को कार्यक्रम के छ भनेर भन्दाखेरि चाहिँ तरकारीको क्षेत्र विस्तार कार्यक्रम भनेर हामीसित अहिले 400 हेक्टर क्षेत्रफलमा चाहिँ मल बिउ विषादीहरू अनुदानमा उपलब्ध गराउनु, जुन चाहिँ 50-50% अब कृषकको चाहिँ श्रमहरू ज्यालाहरू छ भने त्यसलाई समेत जोडेर कुल लागतको 50% चाहिँ कृषकले बेहोर्ने हिसाबको यो कार्यक्रम पनि हामीले चाहिँ उत्पादनको क्षेत्रफल विस्तार गर्ने भन्ने हिसाबमा सोचेका छौँ।
हजुर
यसको लागि चाहिँ अलिकति हामीले के पनि सोचाइ गऱ्यौँ भने महानगरभित्र चाहिँ धेरै क्षेत्र भयो, अब अहिले चाहिँ यसको आसपासका चाहिँ एउटा दुईवटा चारवटै गाउँपालिकाका चाहिँ दुई दुईवटा वडा तिन तिनवटा वडा कति चाहिँ समावेश गर्न सकिन्छ।
हजुर
अहिले हाम्रो प्राविधिक कार्यदल बनेर स्थलगत रूपमा अध्ययन गरेर त्यो कार्यक्रम लगभग लगभग टुङ्गामा पुग्ने जस्तो छ।
हजुर हजुर
हाम्रो चाहिँ यो प्रदेश समन्वय इकाइमा चाहिँ हामीले त्यहाँबाट चाहिँ त्यो प्रस्ताव चाहिँ फेरि चाहिँ प्रदेश मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा एउटा समिति छ, त्यो समितिबाट त्यसलाई पास गरेर हामीले पनि फेरि माथि पठाएपछि यसको क्षेत्र विस्तार जुन हाम्रो अहिले चाहिँ 1106 हेक्टर क्षेत्रफलमा चाहिँ हाम्रो तरकारी क्षेत्रफल छ, यो चाहिँ महानगरभित्र हुने थियो।
हजुर हजुर
अब यसैलाई चाहिँ फेरि अलिकति बढाएर वरपरका आसपासका क्षेत्रलाई जोडेर अलिकति ठुलो पकेट बनाउने कि बृहत्तर भयो भने अहिले चाहिँ नजिकै यहीँ खोलाबारीको किसानले चाहिँ लाभ लिन पाइरहनु भएको छ, त्यहाँदेखि चाहिँ अर्को गाउँपालिका भनेर भन्दाखेरि उहाँहरूले चाहिँ अनुदानको कार्यक्रमबाट वञ्चित भएर देखिन्छ।
हजुर पाइरहेको छ।
त्यही भएर त्यो नजिकै नजिकैकोलाई चाहिँ समेटेर एउटा पानी ढलाइ भने जस्तो एकापट्टि फर्केकोलाई चाहिँ गर्न सकियो भने त्यो गर्ने भएर हामीले प्राविधिक कार्यालयले अगाडि गरिरहेछ।
हजुर हजुर
त्यस्तै गरेर अर्को चक्लाबन्दीमा तरकारी खेती अथवा चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने भएर हामीसित अहिले पहिलो पटक चाहिँ 4 हेक्टर क्षेत्रफललाई चाहिँ गरेर त्यसमा चाहिँ हामीले 40 लाख रुपियाँ बजेट भनेको।
हजुर
अब यसमा चाहिँ हामीले सकेसम्म चाहिँ एकै किसिमको बाली लाउने भनेको तरकारी लाउँदाखेरि चाहिँ त्यो सबै ढाक्ने हिसाबले
त्यो अब चक्लाबन्दी भन्दाखेरि डोजर लगाउँदाखेरिको खर्च नि त्यो भित्र पर्ने भयो।
पर्न सक्छ, पर्छ, त्यो चाहिँ पुँजीगतमा जान्छ होइन, त्यसलाई 85% दिन सकिने अवस्था हुन्छ होइन।
हजुर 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 हजुर
नत्र चाहिँ हामीले डोजर लाएर सम्याएर प्राङ्गारिक मलहरू हालेर त्यसलाई फेरि डोजर लगाएको इलाकामा अर्को वर्ष राम्रो फल्दैन, त्यसलाई उत्पादकत्व पनि बढाउने हिसाबमा सोच्नु पऱ्यो।
हजुर
पहिला चाहिँ मलिलो माटोलाई छुट्टै बाहिरकोतिर राख्नु पऱ्यो, अनि त्यो सम्म बनाइसकेपछि त्यो मलिलो माटोलाई फेरि चाहिँ माथि माथि भनेर टप सोइललाई माथि माथि हुने गरेर त्यसरी राख्ने काम गर्नुपऱ्यो।
हजुर, टप सोइल हजुर
त्यस्तै गरेर हामीले प्याकेजिङ लेबलिङका चाहिँ तरकारीहरू चाहिँ कहाँबाट आयो भनेर भन्दाखेरि चाहिँ अब यहाँ त्यो छैन हाम्रो चाहिँ ट्रेसेबिलिटी भन्छ क्या, कहाँ उत्पादन भएको, कसले खान लगाएको भन्ने कुरा त्यो चाहिँ आयो भने चाहिँ उपभोग गर्ने मान्छेलाई सन्तुष्टि मिल्छ।
छैन। हजुर हजुर मिल हजुर हजुर
कम्तीमा प्याकेज भएर गयो भने ल यो चाहिँ पुम्दी भुम्दीमा उत्पादन भएको काँक्रो भनेर कम्तीमा एउटा चाहिँ प्याकेजिङ एउटा चाहिँ स्टिकर सहितको जान सक्यो भने त्यो किन्ने मान्छेले पुम्दी भुम्दीको खाएँ भन्छ। अब त्यहाँको मान्छेले अलिक बिसाइदिइहाल्नु भएको छ, ए तपाईँको खाँदा पेट दुख्यो भन्दा पनि पाइयो भनेपछि एउटा फलो गर्ने कि पछाडि फर्किने पनि हुन्छ होइन।
पाइयो पाइयो। हजुर हजुर हजुर
अलिकति हामीले यो खाले क्रियाकलाप गऱ्यौँ भने जुन उत्पादक र उपभोक्ता कति ठाउँमा जाँदाखेरि चाहिँ किसानहरूले अब यो त कति चाहिँ उपभोक्ताहरूले डर मान्नुहुन्छ क्या, कतै बढी विषादी पो प्रयोग भएको छ कि, यो चाहिँ हामीले घरमा खाना लगाएको, यो चाहिँ बेच्न लगाएको पनि भनेर चाहिँ कुराहरू आउँदो रहेछ।
हजुर हजुर हो भएको छ कि हो, त्यस्ता कुरा नै आउँछन्।
अब त्यस्तो नहोस्, किनभने कम्तीमा यो चाहिँ हामीले बेचेको चिज चाहिँ एउटा चाहिँ सामाजिक हिसाबले, सामाजिक न्यायको हिसाबले अथवा चाहिँ स्वास्थ्यको हिसाबले स्वच्छ उत्पादन छ भन्ने हिसाबमा पनि क्रियाकलापहरू जोडियोस् भनेर त्यो पनि जोड्न खोजेका छौँ।
हजुर
त्यस्तै गरेर हाम्रो प्राविधिक शिक्षालयलाई यो कृषिसँग सम्बन्धित क्रियाकलापहरू गर्नलाई अनुदानका क्रियाकलापहरू पनि राखेका छौँ। त्योमा चाहिँ प्राविधिक शिक्षालयले यहाँ +2 पढाउने स्कुलहरू पनि देखिरहेको छु, त्यस्तै गरेर सिटिभिटी अन्तर्गतका होइन उहाँहरूलाई अथवा चाहिँ क्याम्पसले पनि यहीँ पोखरामा भएको क्याम्पसहरू हुनुहुन्छ कास्की जिल्लामा भने उहाँहरूलाई, अथवा यहाँ पाइएन भने यसको नजिकैका जिल्लाकालाई पनि दिन सकिन्छ।
हजुर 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 हजुर। जस्तो अहिले पुरनचौरमा छ कि होइन सर यो प्राविधिक शिक्षा?
प्राविधिक शिक्षालय छ भनेपछि उहाँहरूले पनि आवेदन पेस गर्न सक्नुहुन्छ। त्यो चाहिँ 25% लगानी चाहिँ न्यूनतम उहाँहरूले लगानी गर्नुपर्छ, अथवा 75% चाहिँ चाहिने रकम चाहिँ हाम्रो कार्यालयबाट अनुदानको रूपमा जान सक्छ।
हजुर
त्यस्तै गरेर हाम्रो कृषि उपजको बजारीकरणको लागि चाहिँ कृषि समूह सहकारीलाई हामीले सहयोग गर्ने हो भने बजारीकरणलाई जस्तो चाहिँ बजार घर, सङ्कलन केन्द्र त्यस्तो बनाउन पनि गर्ने सक्ने भइयो होइन, त्यो क्रियाकलापलाई कार्यक्रम छ।
हजुर
त्यस्तै गरेर कृषि यान्त्रिकरण भनेर चाहिँ हामीले अघि नै मैले भने जस्तै कोही चाहिँ लाइन बसाउने मेसिन होला, मिनी टिलर जोत्नलाई सजिलो हुनको लागि भयो होइन, कोहीको चाहिँ झाडी फाल्ने मेसिन हुन्छ, बिचबिचमा गोड्ने, अहिले चाहिँ हिजो कुरा भइरहेको थियो बिचबिचमा गोड्नलाई चाहिँ मेसिन चाहिरहेछ, भित्रभित्र निहुरेर गोड्न गाह्रो भएको छ भनेपछि अब हामीले कामलाई चाहिँ जति हुन्छ सहज गर्ने र अनि त्यसको चाहिँ प्रभावकारितालाई बढाउने किसिमका क्रियाकलापहरू, मेसिनहरूका कुराहरू जस्तो घाँस काट्ने ब्रस कटर भए, जस्तो चाहिँ अलिकति ठुलो ठाउँहरूमा हामीले अरू बालीहरूमा फलफुलको बालीमा चाहिँ रुख काट्ने मेसिनहरू पुरानो जीर्ण भएको बोटहरू नफालिरहेको अवस्था थियो भनेपछि त्यहाँ चाहिँ हामीले आवश्यकताको आधारमा के पनि दिन सकिन्छ भनेर निर्णय गरेका थियौँ।
होला। हजुर होला। हजुर हजुर
अरू जिल्लाहरूमा भन्दा चाहिँ रुख काट्ने आरो भनेको चेन्सहरूलाई पनि हामीले चाहिँ अनुदानमा वितरण गरेको थियौँ, जसले गर्दा चाहिँ पुरानो बुढा भएको सुन्तला रोगी बोटहरू हटाउन मिलेको थियो होइन।
हजुर ए
त्यस्ता क्रियाकलापहरू भए। प्लास्टिकका मल्चिङका कुराहरूको अहिले मैले भनिसकेको थिएँ, उत्पादन सामग्री अन्तर्गत दिन सक्ने भयो। मेसिनहरूमा यही मिनी टिलर भयो, जोत्ने मेसिन भयो, ड्याङ उठाउने मेसिन भयो होइन।
हजुर ट्याङ उठाउने हजुर खाडल खाडल खन्ने।
बिचबिचमा खाडल खन्नलाई जस्तो त्यहाँ चाहिँ खाडल खन्ने अथवा चाहिँ त्यो किसिमका चाहिँ मेसिनहरूको पनि प्रयोग गर्न सक्ने भइयो। त्यस्तै गरेर नयाँलाई चाहिँ सिँचाइ पूर्वाधारहरू पनि आवश्यक पर्छ होइन।
हजुर हजुर बनाउनु।
अब गत साल कतिले बनाउनु भयो, कति अब बनाउँदै हुनुहुन्छ। अब कुलोबाट सिँचाइ होस् अथवा चाहिँ थोपा सिँचाइका सेटहरू जडान गर्ने हो, राम्रो चाहिँ उहाँले तरकारीको टनेलहरू बनाइसक्नु भएको छ, मल्चिङहरू गरिसक्नु भएको छ, तर थोपा सिँचाइको सेट छैन, त्यसलाई पनि हाल्न मिल्ने भयो।
हजुर
तर हामीले क्रियाकलापहरू गर्दाखेरि चाहिँ सकेसम्म अब एउटै किसिमको चाहिँ कुराहरू गाउँपालिका र नगरपालिकाबाट लिने, यताबाट लिने, त्यो चाहिँ नहोस् भनेर हामीले त्यसलाई चाहिँ दोहोरोपना नहोस् भन्ने गर्न खोजेका छौँ। त्यस्तै गरेर प्राथमिक प्रशोधन उद्योग अथवा चाहिँ भण्डार घरहरू बनाउने किसिमको क्रियाकलापहरूलाई पनि हामीले अनुदानमा राख्ने कार्यक्रम छ। त्यस्तै गरेर कृषि बजारको लागि प्रशोधन उद्योग भने तरकारीमा चाहिँ मैले अघि नै भनिसकेँ, प्रशोधन चाहिँ खासै गरेर पाइँदैन रहेछ। अब तिते करेला हाम्रो अलिकति मौसम पनि अलिकति माइल्ड किसिमको मौसम भएको ठाउँ भएर होला, हाम्रो चाहिँ के छैन मध्यम खाले छ कि अलिकति केही सुझाव गरिदियो कि तातो बनाउन मिल्ने, चिसोको बेलामा पनि यसो भेन्टिलेसन गरिदियो, चिसोको बेलामा चाहिँ टनेल लगाइदियो भने उनी, बर्खाको बेलामा पनि यसो अग्लो खाले टनेल बनाइदियो जे हो भने त्यही तरकारी उत्पादन हुन सक्ने भएर होला।
पाइँदैन पाइँदैन छ। नमिल्ने आउने।
नत्र चाहिँ अलि 6 महिना हिउँ पर्ने ठाउँ भयो, 6 महिना बेसरी घाम लाग्ने ठाउँ छ भने त यता चाहिँ मेन बर्खा सिजनमा उत्पादन गरेर हिउँदको लागि चाहिँ क्यानिङ गर्ने, डब्बाबन्दी गर्ने, सुकाएर राख्ने, पछिलाई उपभोग गर्ने हुन्थ्यो।
हजुर हजुर
त्यो चाहिँ हाम्रोमा अलिकति कम चाहिँ पाइहाल्छ होइन।
हजुर कम छ। हजुर हजुर
त्यो तैपनि हामी चाहिँ यसलाई सकेसम्म त्यो क्रियाकलापहरूलाई जोड्न खोजिरहेका छौँ। त्यस्तै गरेर सौर्य ऊर्जा भनेको अब चाहिँ सोलरको हिसाबमा उहीँ बारीमै प्यानलहरू राखेर यो चाहिँ 85% अनुदानमा हामीले क्रियाकलापहरू जोड्न खोजेका छौँ, जसले गर्दाखेरि चाहिँ किसानहरूले उहीँ नजिकै पानीको स्रोत छ अनि माथि चाहिँ ल्याउन सक्नु भएन भने त्यहाँ चाहिँ तलतिर मजाले खोलो बगिरहेछ, तर यहीँ अलिकति 50-60 मिटर माथि चाहिँ पानी छैन र सुक्खा भइरहेछ।
हजुर हजुर छैन।
त्यस्तो ठाउँमा चाहिँ हामीले प्रयोग गऱ्यौँ भने त्यसले पनि चाहिँ खेती बढाउनलाई, उत्पादनशील क्षेत्र बढाउनलाई चाहिँ सहयोग गर्छ भनेर यो किसिमको कार्यक्रम पनि छ।
त्यो खोलाको पिँधबाट कति मिटरसम्म माथि त्यसले धान्न सक्छ सर?
त्यो चाहिँ यस्तो छ, अब कति टाढा लैजाने, अब पहिला भर्टिकल हाइटको कुरा आयो के अरे, फेरि यतापट्टि तेर्सो कति जाने हो भने त्यो दुइटा चाहिँ अब इन्जिनियरिङ पोइन्टबाट हेर्नुपर्ने हुन्छ।
आयो आयो कति जाने? हजुर,
त्यही भएर कुन साइजको बनाउने, अब त्यहाँ स्रोत कत्रो छ, खोला होइन, कुवाबाट लिनुपर्ने हो कि अथवा इनारबाट लिने हो कि भनेपछि त्यो चाहिँ हामीले
कत्रो छ है। जस्तो अलिक धेरै हाइट भयो भने दुईवटा तिनवटा मोटर ठाउँ ठाउँमा जक्सन राखेर बनाउने हुन्छ नि।
ठाउँ ठाउँमा राखेर पनि हो। त्यसरी चाहिँ अब के गर्नु पऱ्यो भन्दा पहिला चाहिँ आफ्नो सोचाइ, मैले चाहिँ के काम गर्न खोजेको छु भनेर अलिअलि माइन्ड मेकअप गरेर ल्याउनुहोस्। हामी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि इस्टिमेट गरिदिने, अनि त्यसपछि यो यो चिज चाहिन्छ, यति सामान चाहिँदो रहेछ भनेर चाहिँ हामीले कार्यान्वयन गर्न सजिलो हुन्छ होइन।
हजुर हजुर
त्यस्तै कुराहरू भयो। अनि अर्को चाहिँ हाम्रो अस्थायी प्लास्टिक घर निर्माण भनेर 150वटा जुन चाहिँ हामीले प्रति घर चाहिँ 60,000सम्म अनुदान दिन सक्ने होइन, बढीमा 60,000 त्यो गरेर चाहिँ अब अस्थायी अलि चाहिँ थायी प्लास्टिक घरहरूमा चाहिँ धेरै सङ्ख्याहरू भयो।
हजुर हजुर। अब यो अहिले अस्थायी भन्नाले बाँसकै हो कि त्यो मेटलको बनाउनु पर्ने सर?
हामीले अस्थायी भन्ने बित्तिकै एकदमै हावाले उडाइहाल्ने बाँसको मात्रै सोचेको छैन। अब त्यसलाई चाहिँ हामीले हाइब्रिड टाइपको, मैले एक दुई ठाउँमा हेर्न गएँ होइन, हाइब्रिड टाइप भने दुइटैको मिक्स, दुइटैको कुन कुन चिज फाइदा छ त्यो कुरा मिलाएर गर्नु पऱ्यो क्या।
हजुर, हाइब्रिड। हजुर हजुर
जस्तो कति ठाउँमा के छ भन्दाखेरि फलामको गरेपछि आधुनिक भइन्छ भनेर फलामको बनाइएको छ होइन।
हजुर हजुर हजुर
त्यो बनाउँदाखेरि के भएको छ भने त्यो फलाम चाहिँ बढी तातेर अनि हावा त्यही बेलामा भ्रत भ्रत उफ्रेर हावाले तातेको बेलामा फलाममा खिया लागेको फलाममा छुँदाखेरि माथिको धुरीको खाँबा त्यो भाटाहरू जहाँ जहाँ छोइयो त्यो ठाउँमा चाहिँ अलिकति चाहिँ त्यो तातेको फलामले छोड्दाखेरि प्वाल परेर जाने, च्यातिने, उडाउने त्यस्तो समस्या छ।
हजुर हजुर।
भनेपछि त्यस्तो कुराहरूलाई घटाएर सकिन्छ। त्यो तल जुन बाँसको चाहिँ समस्या के भएको भन्दाखेरि तलतिर धमेर लाग्ने, कुहिएर जाने भएको भनेपछि तलको बेल्ट चाहिँ फलामको अथवा सोलिङ गरेर राम्रो बनाऊ, अनि माथिको जुन ठाउँ छ फलामले गर्दा बढी प्लास्टिक च्यात्तियो त्यो ठाउँलाई चाहिँ हामी त्यसरी सुधार गरौँ।
लाग्ने, कुहिएर जाने मेटलको।
अनि कति ठाउँमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो बाँसको भाटाहरू त राख्नु भयो भने टाढा टाढा हुन्छ, अनि पुरै त्यो पानी चाहिँ पोको परेर त्यहीँ तल झरेर चाहिँ हाम्रो सबै नाश भइरहन्छ।
हजुर, पर्छ, पोको पर्छ।
त्यसलाई सुधार गर्न के गर्न सकिँदो रहेछ?
त्यसलाई त्यसलाई फेरि त्यो प्रोफाइलले कस्न नि मिलेन त्यहाँ।
त्यस्तोलाई चाहिँ के पनि गर्न सकिँदो रहेछ भने बिचबिचमा हामीले अलि बाक्लो खाले डोरीलाई चाहिँ क्रस गराइदिने, बिचबिचबाट त्यो भाटाको बिचबिचबाट क्रस गराइदिने, अथवा जिआई तार जुन खिया लाग्दैन त्यसलाई क्रस गराइदिने।
हजुर हजुर हजुर
त्यो गऱ्यौँ भने के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो पानी चाहिँ पोको परेर त्यो भित्रै चुहिने फुट्ने भएर जुन समस्या हुन्थ्यो पानी स्याट्ट कट्छ, कटेपछि राम्रो हुन्छ, एउटा त्यो छ। त्यस्तै गरेर अर्को चाहिँ हामीले गर्न सकिने ठाउँ के रहेछ भन्दाखेरि चाहिँ यदि त्यो खिया लागेको कारणले फलामले अथवा यस्तो समस्या हो भने त्यो बाँध्ने ठाउँलाई चाहिँ मैले अस्ति लाचोक जाँदाखेरि एउटा देखाएको थिएँ, उहाँहरूको इनोभेटिभ आइडियाहरू पनि हामी सिक्नुपर्छ क्या।
हजुर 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 हजुर
फिल्डमा जाँदाखेरि फिल्डमा गयो हेरेर आयो अनि थाहा भएन भनेर पनि भन्नुहुन्न। अनि उहाँले चाहिँ के गर्नुभएको छ भन्दा पाइपको भित्रपट्टि 3 सुते रडलाई चाहिँ भित्र राखेर त्यो छेउछेउमा जुन भाटाको रूपमा प्रयोग गर्ने ठाउँमा चाहिँ पाइप राख्नु भएको छ।
हजुर हजुर
भनेपछि त्यो पाइपले गर्दाखेरि जुन अघि मैले भने नि बाँसै पनि राखे हुन्थ्यो भनेर उहाँले चाहिँ पाइप राख्नुभयो, तर दह्रो त चाहियो भनेपछि भित्रपट्टि रड राखेर पनि यसरी बनाउनु भएको छ। भनेपछि यो विभिन्न तरिकाले हामी चाहिँ उहाँहरूसित जो जोहरूलाई चाहिँ प्लास्टिक घर बनाउन इच्छुक हुनुहुन्छ यो यो तरिका छ, यो मध्ये कुन फिट हुन्छ तपाईँको ठाउँमा भनेर हामी सल्लाह गर्ने, स्थलगत हेरेर ल यो गर्दा चाहिँ तपाईँहरूको चाहिँ राम्रो आउँछ भन्ने हिसाबमा गयौँ भन्दा के हुन्छ भन्दाखेरि एउटा किसानलाई पनि धेरै अप्सन आयो नि त।
हजुर
ल बाँसको मात्रै बनाइदिनुहोस् भन्यो भने उहाँलाई चाहिँ बाँसको बनाउने इच्छा छैन, तर चाहिँ बनाइदिनुहोस् भन्यो भने त्यसको प्रभावकारिता भएन, तल कुहिन्छ, 2 वर्षमा बाँस फेर्न पर्ला, त्यो पनि काम लागेन।
हजुर। कुहिन्छ कुहिन्छ सर, काम लागेन।
फलामको बनाउनुहोस्, फलामको आधुनिक हो भन्यो भने खिया लाएर चाहिँ अर्को वर्ष 1 वर्ष 2 वर्षमै चाहिँ प्लास्टिकै च्यातेर चाहिँ उडाएर लैजान्छ तातोले गर्दाखेरि।
अर्कै हुन्छ। हजुर हजुर।
भनेपछि अब यो दुई तिनवटा प्रविधि जुन अघि मैले भने उहाँहरूसित छलफल गरेर जस्तो
यो कतिपय कतिपय ठाउँमा त्यो जिआई पाइपको जुन मिडियम खालको त्यसको पनि बनाइएको छ।
हजुर बनाइएको छ,
अब त्यसको अलि त्यो प्रभावकारी छ कि त्यसको नि कस्तो छ?
त्यसको नि हामीले अध्ययन गर्दैछौँ।
हजुर,
त्यसमा पनि के छ भने जिआई पाइपमा चाहिँ अलिक खिया सिया नलाग्ने भएछ, त्यो अलिकति दह्रो त छ, तर चाहिँ कस्ट फेरि बढी लाग्यो जिआई पाइप भनिसकेपछि।
बढी लाग्यो। हजुर।
भनेपछि यो तिनवटा कुरा जुन हेरेर आएँ, अब यो त्यसको तिनवटाको चाहिँ कुनको फाइदा छ त्यो फाइदालाई जोडेर राम्रो बनाउने भनेर हामीले सोचेर राखेका छौँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर
अहिलेसम्म हामीले कुराकानी जे गरे पछाडि यहाँलाई अब छुट्टै मैले प्रश्न भन्दा नि यहाँलाई भन्न मन लागेका कुरा हाम्रो दर्शकहरूमाझ केही राखिदिनुहोस् न।
हजुर, मैले चाहिँ यो हाम्रो समग्र आर्थिक वर्ष 77-78 मा कस्ता किसिमका कार्यक्रमहरू छन्, हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट कस्ता किसिमका चाहिँ संभागहरू छन्, के के काम गर्छन् भन्ने विषयमा त अलिकति भने।
हजुर
मलाई चाहिँ के भन्न लागिरहेको छ भने यो फिल्ड मैले यो एक महिनाको बिचमा जुन फिल्डहरू हेर्न गएँ त्यहाँ जाँदाखेरि चाहिँ के देखियो भने अहिले चाहिँ धेरैले अगौटे काउली लाउनु भएको छ टनेलभित्र।
हजुर
अब हाई टेम्परेचरमा तापक्रम धेरै अनि हरियो चाहिँ फेरि पानी पनि अहिलेको साल पोहोर परार हुँदा धेरै नै परेको, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अलिक अगौटे ल्याउँदाखेरि चाहिँ उहाँहरूको क्षति भएको पाइयो धेरैको।
हजुर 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 हजुर
त्यस्तै गरेर नर्सरी जुन गर्नुपर्ने थियो ठिक तरिकाले अथवा चाहिँ प्रोटेक्टेड रूपमा त्यो गर्न सक्नु भएन खुल्लामा। अलिकति त्यो बिरुवाहरूलाई कम्तीमा जर खर्याएर अथवा हार्डनिङ गरेर मात्रै रोप्नु भयो भने बिरुवाको जुन मोर्टालिटी मरेर खेर जाने चिज हुन्थ्यो त्यसलाई घटाउन सकिन्थ्यो। मैले उहाँहरूसित अलिकति सिक्नु, कति ठाउँमा जाँदाखेरि सिकिन्छ पनि त्यो कुराहरू। मैले चाहिँ कृषकहरूबाट आफूले सुझाव मात्रै दिएन, उहाँहरूबाट म धेरै सिक्छु होइन।
हजुर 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 सँगसँगै हजुर हजुर हजुर
सिक्ने र सिकाउने सँगसँगै जान्छ क्या। यो कुरा मैले जोड्न खोजेँ। म धेरै कृषि चाहिँ यो कास्कीका कृषकहरू धेरै चाहिँ उद्यमी हुनुहुन्छ, अग्रगामी तरिकाले चाहिँ कामहरू गर्नुहुन्छ, नयाँ तरिकाले गर्नुहुन्छ, त्यसले हामीले सिक्ने मौका पनि मिलेको छ।
हजुर हजुर
उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो जुन टनेलहरूमा जुन प्राविधिक हिसाबले जुन व्यवस्थापन गर्नुपर्ने कुराहरू हुन्छ त्यसमा चाहिँ धेरै ठाउँमा जाँदाखेरि चाहिँ त्यो गोलबेडाको भित्रपट्टि चाहिँ कालो भएर धोत्रो भएर अथवा पिथ नेक्रोसिस भन्दो रहेछ होइन।
हजुर हजुर
त्यो पिथ नेक्रोसिस भित्रको चाहिँ डाँठ कुहिने होइन, त्यस्तो खाले समस्या भइरहेको थियो। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि धेरै मल र युरिया मल अथवा चाहिँ कुखुराको मल हालेछ भने त्यो पानीमा बढी घुलेपछि बिरुवाले छिटो लिन्छ।
हजुर हजुर लिन्छ।
तर ध्यान दिनुपर्ने कुरा के हुन्छ भने गोलीबेडाको जब त्यो एउटा आँख्लाबाट अर्को आँख्लाको दूरी चाहिँ लामो लामो हुँदै गयो नि, एउटा आँख्लाबाट अर्को आँख्ला, त्यो भनेको चाहिँ हामीले म्यानेजमेन्ट गरेनौँ कि पानी धेरै हाल्यौँ कि चाहिँ त्यो ठाउँ सेपिलो ठाउँमा चाहिँ गएर गोलबेडा लगायौँ, भनेपछि टनेलको वरिपरि चाहिँ त्यही भएर ठुला रुखहरू हटाउनु पर्यो होइन।
हजुर बरु हजुर
यस्ता कुराहरूमा दियौँ भने बिरुवालाई चाहिँ उसले चाहिएको वातावरण के हो, सबभन्दा मैले चाहिँ कृषकहरूलाई चाहिँ आफै वैज्ञानिक हुनपर्छ है। धेरैले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो भयो समस्या के भयो, उत्तर के हो, समाधान के हो भन्नुहुन्छ। समाधान चाहिँ आफैले उहीँ बसेर नजिकै बसेर खोज्नुभयो भने आधी समाधान चाहिँ त्यहीँ आफैले निकाल्नुहुन्छ।
हजुर
यो चाहिँ जस्तो त्यहीँ एउटै टनेलमा पनि एकापट्टि चाहिँ छोटा छोटा नोट भएर राम्रोसँग फल्या हुन्छ, अर्कोतिर चाहिँ सुलुक्क सुलुक्क गइरहेको हुन्छ। त्यहाँ चाहिँ के भएर छ भनेर भन्दाखेरि चाहिँ यता छाया बढी पऱ्यो, अनि त्यो चाहिँ अलिकति चाहिँ यताबाट पानीको मात्रा धेरै पऱ्यो होइन, ओसिलो भयो, अनि त्यस्तै ठाउँमा पात बढी कुहिया हुन्छ, उता घमाइलोपट्टि कुहिया हुन्छ।
हजुर
यो दुई चारवटा कुरा त्यहीँ भित्रै भएका आफ्नै टनेलका दायाँ बायाँ छेउ कुना मिलाएर त्यसैलाई अध्ययन गर्नुभयो भने हजुरलाई धेरै कुरा सिकाउन, अरूलाई सिकाउन पनि सक्नुहुन्छ।
हजुर हजुर
भनेपछि आफै प्रभावकारी भयो भने त्यो कुराहरूलाई जोड्न सकिन्छ। त्यस्तै गरेर सकेसम्म विषादीहरूको मात्रा कम गर्दै एकीकृत रूपमा खेती गर्नुहोस्, सफलता प्राप्त हुन्छ।
हजुर
अब व्यावसायिक खेती गर्दाखेरि चाहिँ अलिअलि आफूले चाहिँ धावन्ती खेती भनेर जुन पहिला चाहिँ हामी सुनिरहेका थियौँ त्यो कुरा यथार्थ रहेछ, त्यसमा मनन गरौँ।
हजुर हजुर।
मेरो भन्नु यति छ।
हस् त सर, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ हजुर आफै उपस्थित भएर कृषि सम्बन्धीका गतिविधिहरूको बारेमा आफ्ना जुन सुपरजोन सम्बन्धी र आफ्ना राय व्यक्त गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि मलाई कार्यक्रममा बोलाएर आफ्नो लागेका कुराहरू, परियोजनाको बारेमा चाहिँ त्यसका सम्भागहरू, त्यस्तै गरेर कृषकहरूसँग अब यसरी चाहिँ हामी नजिक भएर काम गर्दै गयो भने आगामी दिनमा उहाँहरूसित पनि चिन्जान हुने मौका नि पाउँछु मैले होइन। अनि उहाँहरूसित राय सुझावहरू अब तपाईँहरूको मिडियाहरू मार्फत पनि आउँछ, यी कुराहरूलाई राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, मैले कार्यक्रमबाट यहाँलाई बिदाई गरेँ।
हस्।
आदरणीय दर्शकवृन्द, आज हामीले सुपरजोन इकाइ कार्यालय अथवा सुपरजोन तरकारीको जुन एउटा महानगरभित्र अथवा त्योभन्दा बाहिर पनि हामीले समेट्ने गरी आजका हाम्रा अतिथि अजय अधिकारी सरसँग जुन जति हामीले कुराकानीहरू गऱ्यौँ, यहाँहरूले अवश्य पनि सुन्नुभयो, हेर्नुभएको छ होला र केही हामीले आज गरेका कुराकानीबाट केही ज्ञान प्राप्त गर्ने मौका यहाँले अवसर पक्कै पाउनुभयो, केही बुझ्नु पनि भयो होला र हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद। र आगामी अङ्कमा अथवा अर्को साता फेरि यस्तै कृषिको एउटा नयाँ कार्यक्रम लिएर यहाँ उपस्थित हुने बाचा गर्दै म देवीलाल बराल पनि यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।